सीके राउत नेतृत्वको जनमत पार्टी सत्ता गठबन्धनमा सामेल हुन तयार। कला संस्कृतिका सिप र प्रतिभालाई युवा पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। माओवादी अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता, सरकार गठन प्रक्रियाबारे छलफल। पैसा बाँड्ने कुरामा दलहरूबीच प्रतिस्पर्धा भइरहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्ने काङ्ग्रेस नेता शेखर कोइरालाको धारणा। प्रधानमन्त्रीमा आफ्नो उम्मेदवारी स्वाभाविक रहेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। नेपाल पत्रकार महासंघको साधारण सभाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने। काङ्ग्रेस संसदीय दलको नेतामा देउवाको विकल्प खोज्नु नहुने नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने गृहमन्त्री बालकृष्ण खाँडको धारणा। संघ र प्रदेशमा गठबन्धनको सरकार बन्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। आफ्नो निर्वाचन क्षेत्रको समृद्धिका लागि काम गर्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको उद्घोष। समानुपातिकमा काङ्ग्रेसबाट 3 जना पुरुष मात्र सांसद बन्ने। महानगरपालिका विरुद्ध आन्दोलित हुँदै बागबजारका व्यवसायी। काठमाडौँमा रेस्टुरेन्ट राति 12 बजेसम्म र क्लब डिस्को बिहान 4 बजेसम्म खोल्न पाइने। नोभेम्बरमा 72,000 भन्दा धेरै पर्यटक नेपाल आए, सबभन्दा धेरै भारतीय पर्यटक। अर्थतन्त्र सङ्कटमा छ भन्नु गलत भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। महोत्सव रोक्न माग गर्दै तुलसीपुर उपमहानगरपालिका कार्यालयमा तालाबन्दी। चालु पुँजी कर्जा कार्यविधिबारे खुला बहस गर्न राष्ट्र ब्याङ्क तयार रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। र शेयर बजार दोहोरो अङ्कले बढ्यो, 1 अर्ब 32 करोड रुपियाँको कारोबार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सीके राउत नेतृत्वको जनमत पार्टी सत्ता गठबन्धनमा सामेल हुने प्रसङ्गबाट। नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनमा जनमत पार्टी पनि सामेल हुने भएको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको हो। भेटमा प्रधानमन्त्री देउवाले काङ्ग्रेस नेतृत्वको गठबन्धनमा सामेल हुन र लोकतान्त्रिक शक्तिहरूको सरकार बनाउन आग्रह गर्नुभएको थियो। छलफलको क्रममा जनमत पार्टीका अध्यक्ष राउतले आफू सत्ता गठबन्धनमा सामेल हुन सकारात्मक रहेको धारणा व्यक्त गर्नुभएको छ। काङ्ग्रेस नेतृत्वमा लोकतान्त्रिक सरकार गठन गर्न दुई नेताबीच सहमति भएको काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। भर्खरै जनमत पार्टीका अध्यक्ष राउत र प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा भेट भयो। दुवै नेताबीचको छलफल सकारात्मक भयो। काङ्ग्रेससँग सङ्घ र प्रदेश दुवै तहमा सहकार्य गर्ने सहमति भएको छ, निधिले भन्नुभएको छ। जनमत पार्टीका महासचिव चन्दन सिंहले प्रधानमन्त्री देउवाको प्रस्तावमा अध्यक्ष राउतले सकारात्मक प्रतिक्रिया दिएको बताउनु भएको छ। प्रधानमन्त्रीजीसँग भेट भयो। भेटमा उहाँले लोकतान्त्रिक सरकार बनाउनुपर्छ भन्ने उहाँको चाहना राख्नुभयो। तपाईँहरूको पनि समर्थन चाहियो भन्नुभयो। प्रदेशदेखि केन्द्रसम्मको सरकार बनाउन उहाँहरूले हाम्रो आवश्यकता महसुस गर्दा अध्यक्षजीले पनि सरकारमा सामेल हुन सकारात्मक प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, जनमतले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 1 सिट जितेको छ भने प्रदेश सभातर्फ 7 सिट जितेको छ। सो पार्टीले प्रतिनिधि सभामा समानुपातिकतर्फ समेत थ्रेसोल्ड कटाएको छ। मधेसको नयाँ शक्तिको रूपमा उदाएको जनमतलाई काङ्ग्रेस नेतृत्वको गठबन्धनमा समेट्न नेता निधिले पहल गर्नुभएको थियो। निधि र राउतबीच पटक पटक भेटघाट र संवादपछि निधिले राउतलाई प्रधानमन्त्री देउवासँग भेटाउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ पुस्तामा कला र संस्कृतिका सिप र प्रतिभालाई युवा पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान स्थापित गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको पनि बताउनुभयो। उहाँले नेपालको प्राचीन वस्तु तथा मूर्तिकला, चित्रकला र सङ्गीत एवं नाटकहरू विदेशमा पनि प्रसिद्ध र लोकप्रिय बनिरहेको बताउनुभयो। उहाँले कलाकारहरूले सिर्जना गरेका कलाकृति देशका अमूल्य सम्पत्ति एवं मुलुकको पहिचानका महत्त्वपूर्ण प्रतीक भएकाले यसको संरक्षण गर्नु अपरिहार्य भएको बताउनुभयो। उहाँले नेपाली कलाकारले बनाएका कलाकृति विश्वका विभिन्न देशका सङ्ग्रहालयमा रहेको जानकारी गराउनुहुँदै प्रधानमन्त्री देउवाले नेपाल विशिष्ट कलाकारको जन्मभूमिका रूपमा स्थापित भएको भन्दै 600-700 वर्षअघि नेपालमा जन्मिएका प्रतिभाशाली कलाकार अरानीले नेपाली कलाकारको नेतृत्व गर्दै छिमेकी मुलुक चीन पुगेर थुप्रै कलाकृति सिर्जना गरी नेपाली वस्तुकलालाई व्यापक बनाएको स्मरण समेत गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको छ। सुर्खेत 1मा गठबन्धनबाट चुनाव जित्नुभएका खड्का बुधबार काठमाडौँ आइपुग्नु भएको थियो। उहाँले बुधबारै प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर बधाई आदान प्रदान र सरकार निर्णायकका विषयमा छलफल गर्नुभएको छ। यसैबीच उपसभापति खड्का बिहिबार माओवादी अध्यक्ष दाहाललाई भेट्न उहाँकै निवास खुमलटार पुग्नु भएको हो। भेटमा दुवै नेताबीच शुभकामना आदान प्रदान भएको छ। यस्तै निर्वाचनको परिणामको समीक्षा र नयाँ सरकार गठनका विषयमा समेत छलफल भएको छ। सत्ता गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल भयो। त्यसका लागि गठबन्धनमा रहेका दलहरूबीच अन्य दलहरूमा समेत सामेल गर्ने गरी छलफल भइरहेको विषयमा कुराकानी भयो। खड्का निकट स्रोतले जानकारी दिएको छ। चुनाव जितेर फर्किनुभएका खड्काले बिहिबार साझाकी नेता कृष्णप्रसाद भट्टराई किसुनजीको आश्रममा समेत पुग्नु भएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले निजी क्षेत्र र सरकारबीच समन्वयको खाँचो रहेको बताउनु भएको छ। बिहिबार आर्थिक पत्रकार समाज सेजेनको 26औं वार्षिकोत्सवमा बोल्दै उहाँले दिगो आर्थिक विकासको लागि आर्थिक एजेन्डामा निजी क्षेत्रसँग सरकारको नाता नदीको दुई किनारा जस्तो भएको बताउनु भएको हो। अब बन्ने सरकारले देशको अर्थतन्त्रलाई चलायमान बनाउन प्रधानमन्त्रीले आँट गरेर नै निजी क्षेत्र र सरकारसँगको सम्बन्ध सुदृढीकरण गर्न आवश्यक रहेको थापाको भनाइरहेको छ। महामन्त्री थापाले निजी क्षेत्र र सरकारबीच कसरी सहकार्य गर्ने भन्ने बारेमा खुला छलफल हुनु जरुरी रहेको बताउनु भएको छ। निजी क्षेत्र र सरकार चलाउने बीच किन पारदर्शी छलफल हुँदैन भन्दै उहाँले निजी क्षेत्रका प्रतिनिधिलाई एक ठाउँमा राखेर देशको नेतृत्वकर्ताले समस्या समाधानको लागि सोच्नुपर्ने बताउनुभयो। अबको सरकारको नेतृत्व गर्ने व्यक्तिले आगामी 5 महिनाभित्रमा अर्थतन्त्रलाई सुदृढ बनाउन के गर्ने भन्ने बारेमा खाका तयार गर्नुपर्ने उहाँको भनाइरहेको छ। निजी क्षेत्रसँग सरकारको नाता नदीको दुई किनारा जस्तो भयो। मेरो ठाउँबाट हेर्दै गर्दा प्रधानमन्त्रीले सोचेको कुरा के हो भने संविधान ऐन नियमले हामीले सबैले परिकल्पना गरेको कुरा भनेको हाम्रो पार्टनरसिप हो। एउटा पार्टनरले अर्को पार्टनरसँग कसरी कुरा गर्छ, पार्टनर बीचको खुला छलफल हुनुपर्छ। निजी क्षेत्र र सरकार चलाउने बीच किन पारदर्शी छलफल हुँदैन? प्रधानमन्त्रीले सरकार सञ्चालन गर्न सुरु गरिसकेपछि प्रधानमन्त्रीलाई एफएनसीसीआई एनआईसीले बोलाउने वा अन्य कुनैले बोलाउने होइन। निजी क्षेत्रका प्रतिनिधिलाई एक ठाउँमा राखेर, राष्ट्र ब्याङ्कलाई राखेर, अर्थ मन्त्रालय राखेर अरू स्टेक होल्डरसँग सँगै बसेर अबको 5 महिना के के गर्ने हो हामी कानुन भन्छौँ। संसदीय व्यवस्थामा प्रधानमन्त्री यति पावरफुल हुन्छ कि उसले चाहेको कानुन 24 घण्टामा बदल्न सक्छ। प्रचलित कानुनको समस्या छ, यदि छ भने कानुन बदलौँ। यस्तै फरक प्रसङ्गमा महामन्त्री थापाले सस्तो लोकप्रियताका लागि नेतृत्व तहले वृद्ध भत्तालाई छिटो छिटो दिने निर्णय गरिरहेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले अबका दिनमा 50 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गर्न सक्ने प्रतिस्पर्धा चलिरहेको पनि बताउनुभयो। महामन्त्री थापाले नयाँ प्रधानमन्त्रीले आगामी एक वर्षमा कसरी देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने बारेमा सोचेर मात्रै नेतृत्व लिनुपर्ने बताउनुभयो। मोरङ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित काङ्ग्रेस नेता शेखर कोइरालाले सत्ता गठबन्धनको सरकार बन्ने र त्यसको नेतृत्व काङ्ग्रेसले गर्ने बताउनु भएको छ। कोइराला निवासमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा कोइरालाले काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित आवश्यकता अनुसार अन्य दललाई गठबन्धनमा ल्याएर काङ्ग्रेसले सरकार बनाउने बताउनु भएको हो। उहाँले सरकारको नेतृत्वको विषयमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, महामन्त्री गगन थापा लगायतका साथीहरूसँग छलफल गर्ने पनि बताउनुभयो। कसैले प्रधानमन्त्री बन्ने चाहना राखेर मात्रै हुँदैन, त्यसका लागि नम्बरको गेम हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ उहाँले भन्नुभयो। संसदीय दलको नेतामा जसले नम्बर पुर्याउँछ उसैले सरकारको नेतृत्व गर्छ र त्यसका लागि काठमाडौँ जाँदैछु, साथीहरूसँग कुरा गर्छु। अहिले निर्वाचित काङ्ग्रेसका सांसदहरूमा सभापति देउवा पक्षकै बढी रहेको तर यस विषयमा सभापतिसँग कुरा गर्ने उहाँले सुनाउनुभयो। सुशासन बिना अब देश चल्न सक्दैन, त्यसैले देशमा सुशासन दिनु अत्यावश्यक र भ्रष्टाचार न्यूनीकरण गर्न सकेनौँ भने देश आर्थिक रूपमा धराशायी हुने कोइरालाले धारणा व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा आफ्नो दावेदारी स्वाभाविक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार र त्यसको नेतृत्व आफूले पाउनुपर्ने स्वाभाविक माग भएको बताउनु भएको हो। गठबन्धनको बहुमत पुगेको छ, गठबन्धनको सरकार बन्छ, दलहरूबीच सल्लाह हुँदैछ। उहाँले भन्नुभयो, म प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार हो। अहिले प्रधानमन्त्रीको उम्मेद्वार मै हो। पार्टीभित्र सल्लाह गरेर एउटा मात्र उम्मेद्वार बनाइने उहाँले बताउनुभयो। पार्टीभित्र आन्तरिक सल्लाह हुन बाँकी रहेको पौडेलको भनाइ छ। सबै साथी खुला नै हुनुहुन्छ, सभापति र अरू साथीहरू पनि खुला हुनुहुन्छ, तर अहिलेको परिस्थिति देशले एकपटक नयाँ टेस्ट गर्नुपर्ने मान्छे म मात्र हो उहाँले भन्नुभयो। पार्टी सभापतिले मेरो प्रस्तावलाई सहज रूपमा नै लिनुभएको छ, सल्लाह गरौँला भन्नुभएको छ, सल्लाह हुन्छ। टिकट वितरण गर्दा गठबन्धन दलहरूबीच तालमेल नमिलेका कारण निर्वाचनमा कतिपय स्थानमा पराजय भोग्नु परेको उहाँले बताउनुभयो। युवाको जोस र पुरानोको अनुभवलाई मिलाएर देश चलाउने नेता पौडेलले बताउनुभयो।
फरक शक्तिको आगमनलाई गम्भीरतापूर्वक लिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नयाँ शक्तिको आगमन हाम्रा कमी कमजोरीका कारणले भएको असन्तुष्टिको सन्देश भनेर मैले लिएको छु, पौडेलले प्रश्न पार्नुभयो। नेपाल पत्रकार महासंघको यही पुस 8 र 9 गते सुर्खेतको वीरेन्द्रनगरमा आयोजना हुने केन्द्रीय साधारण सभाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने भएको छ। महासंघको बिहिबार वीरेन्द्रनगरमा बसेको बैठकले सो कुराको जानकारी गराएको हो। साधारण सभाको तयारी गर्नका लागि सचिवालय समेत सञ्चालनमा ल्याइएको छ। बिहिबार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल सहितको टोली साधारण सभाबारे जानकारी लिनका लागि सुर्खेत पुगेको छ। वीरेन्द्रनगरको सिटी हलमा हुने साधारण सभामा देशभरका 600 पत्रकार सहभागी हुने बताइएको छ। यस्तै पत्रकार महासंघ सुर्खेतले पनि साधारण सभाको आवश्यक तयारी गरिरहेको सुर्खेत शाखाका सचिव ललित बुढाले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले काङ्ग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्नु नहुने बताउनु भएको छ। बिहिबार नेपाली काङ्ग्रेसका नेता स्वर्गीय कृष्णप्रसाद भट्टराई आश्रम बाणे गाउँमा भट्टराईको शालिगमा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका उपसभापति खड्काले काङ्ग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्न नहुने बताउनु भएको हो। उहाँले पार्टी सभापति देउवाको नेतृत्वमा काङ्ग्रेस र सिङ्गो गठबन्धन नै निर्वाचनमा होमिएको भन्दै देउवाले दलको नेतामा चाहना राखेपछि दायाँ बायाँ कुरा गरिराख्नु नपर्ने उहाँले बताउनुभयो। उहाँले दलको नेताको निर्वाचन सर्वसम्मत रूपमा गर्नुपर्ने पनि बताउनुभयो। उपसभापति खड्काले यो बेलामा काङ्ग्रेसभित्र एकताको वातावरण बनाउनु आवश्यक रहेको बताउनुभयो। काङ्ग्रेसलाई एकताबद्ध बनाउँदै सत्ता गठबन्धन सहितका दलहरूलाई मिलाएर लानुपर्ने काङ्ग्रेसको मुख्य दायित्व भएको उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित निर्वाचनमा खटिने सुरक्षाकर्मी, कर्मचारी, मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँले निर्वाचनको माध्यमबाट चुनिएका जनप्रतिनिधिहरूले निर्माण गर्ने नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने क्रममा अघि बढ्ने बताउनु भएको हो। उहाँले अब बन्ने राज्य प्रणालीले शान्ति, सुशासन र स्थिरताका लागि सामूहिक प्रयत्न गर्ने पनि बताउनुभयो। उहाँले शान्ति, सुशासन र स्थिरताको जगमा नै नेपाली जनताले चाहेको जस्तो नेपालको भौतिक र मानवीय सामाजिक विकास सम्भव रहेको बताउनुभयो। गृहमन्त्री खाँडले मक्सिर 4 गतिको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न गर्न खटिएका कर्मचारी, मतदाता र सुरक्षाकर्मीहरूलाई सरकारको तर्फबाट धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। उहाँले निर्वाचन एकै चरणमा सम्पन्न गरेर सरकारले आफ्नो राष्ट्रिय दायित्व पूरा गरेको भन्दै निर्वाचनका क्रममा भएको राम्रो पक्षलाई आगामी दिनमा अवलम्बन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जनतासँग बाचा गरेका कामहरू आगामी 5 वर्षमा सम्पन्न गर्ने बताउनु भएको छ। बिहिबार ढोरपाटन नगरपालिकाका मतदाताहरूलाई धन्यवाद दिँदै उहाँले 5 वर्षमा जनतासँग बाचा गरेका काम सम्पन्न गर्ने बताउनु भएको हो। यसअघि गर्न नसकेका काम सम्पन्न गर्ने बताउनु भएको हो। यसअघि गर्न नसकेका कामहरू पनि छन् उहाँले भन्नुभयो। पहिलेका बाँकी काम र अहिले जनतामाझ गरेका प्रतिबद्धता आगामी 5 वर्षमा क्रमशः पूरा गर्छौँ। सङ्घ र प्रदेशको सरकार गठबन्धनको बन्ने बताउँदै बागलुङको विकासका लागि गठबन्धनका नेतासँग समन्वय गरी काम गर्ने उहाँले बताउनुभयो। प्रदेश र सङ्घमा गठबन्धनको सरकार बनाउँछौँ उहाँले भन्नुभयो। गठबन्धनको सरकार हुँदा जनताका काम गर्न र समन्वय गर्न सजिलो हुन्छ। चुनावपछि जनताको साझा प्रतिनिधि भएको बताउँदै पूर्वाधार विकासमा समान वितरण हुने आश्वासन समेत उहाँले दिनुभयो। ढोरपाटन सालझण्डी सडक, केन्द्रीय प्रसारण लाइन, पक्की पुल, ढोरपाटनको आलुलाई प्रवर्धन लगायतका काम जनताको चाहना अनुसार हुने उहाँले बताउनुभयो। जनताका आवश्यकता धेरै छन् उहाँले भन्नुभयो। जनताका चाहना अनुसार विकास गर्नेछौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले आगामी दिनमा आफ्नो निर्वाचन क्षेत्रको समृद्धिका लागि काम गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यमा सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री कार्कीले आगामी दिनमा सुनसरी 4 को समृद्धि र सम्मानका लागि काम गर्ने बताउनु भएको हो। उहाँले आफूले यस क्षेत्रमा विगतमा गरेको कामको आधारमा मतदाताले जिताएको भन्दै आगामी 5 वर्षको कार्यकालमा पनि अझै बढी काम गर्ने बताउनुभयो। मन्त्री कार्कीले मतदाताले आफूमाथि गरेको विश्वासलाई अभिवृद्धि गर्दै लैजाने बताउनु भएको छ। यसपालिको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसबाट 3 जना पुरुष मात्रै समानुपातिकतर्फ सांसद बन्ने सम्भावना देखिएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एकजना मात्रै महिला उम्मेद्वारले जितेकाले काङ्ग्रेसबाट समानुपातिकबाट 3 पुरुष मात्रै सांसद बन्ने अवस्था बनेको हो। संघीय संसदमा महिलाको प्रतिनिधित्व अनिवार्य रूपमा 33% हुनुपर्ने संवैधानिक प्रावधान रहेको छ। संघीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सम्मिलित संसदलाई बुझिन्छ। नेपालको संविधानको धारा 86 को संघीय व्यवस्थापिका सम्बन्धी प्रावधानले भनेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ, जसलाई संघीय संसद भनिनेछ। प्रतिनिधि सभा 275 सदस्य छ भने राष्ट्रिय सभा 59 सदस्य छ। संघीय संसदमा 33% महिलाको उपस्थिति सुनिश्चित गर्नका लागि संघीय संसदमा प्रतिनिधित्व गर्ने हरेक राजनीतिक दलले एक तिहाई महिला पठाउनै पर्ने बाध्यकारी प्रावधान छ। संविधानको धारा 84 को उपधारा 8 मा भनिएको छ, संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको एक तिहाई महिला हुनुपर्नेछ। राष्ट्रिय सभामा अहिले काङ्ग्रेसको 10 सिट छ, जसमा महिला सांसदको संख्या 3 जना छ। राष्ट्रिय सभामा हिसाब गर्दा काङ्ग्रेसबाट महिला सांसदको संख्या 30% पुग्छ। प्रतिनिधि सभामा भने अहिलेसम्म काङ्ग्रेसले जितेका 55 जना मध्ये 1 जना मात्र महिला छन्। यसपटक काङ्ग्रेसले 5 जना महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको थियो। अर्घाखाँचीबाट पुष्पा भूषाल, मकवानपुर 1बाट डिना उपाध्याय, सिरा 2बाट चित्रलेखा यादव, मोरङ 2बाट सुजाता कोइराला र तेह्रथुमबाट सीता गुरुङलाई उम्मेद्वार बनाएको थियो। यीमध्ये सीता गुरुङ मात्रै निर्वाचित हुनुभएको छ। बाजुरा र स्याङ्जा 2मा मतगणना जारी छ। त्यहाँ काङ्ग्रेसको उम्मेद्वार निर्वाचित भएको परिस्थितिमा प्रत्यक्षमा काङ्ग्रेसको 57 सिट पुग्नेछ। समानुपातिक निर्वाचन प्रणालीमा हालसम्म काङ्ग्रेसले 26,07,831 मत ल्याएको छ। आयोगको विभाजन सत्र अनुसार यो मतबाट काङ्ग्रेसले समानुपातिकतर्फ 32 सिट प्राप्त गर्नेछ। अहिलेसम्मको परिणाम हेर्दा सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी काङ्ग्रेसका 97 जना सांसद हुनेछन्। 97 जनामा 33% महिला पुर्याउनका लागि 33 जना महिला सांसद हुनुपर्नेछ। अहिलेसम्म प्रतिनिधि सभातर्फ 1 जना महिला निर्वाचित हुनुभएको छ भने राष्ट्रिय सभामा 3 जना महिला छन्। काङ्ग्रेसले अब संविधानको व्यवस्था अनुसार समानुपातिक सूचीमा रहेका 29 जना महिलालाई प्रतिनिधि सभामा पठाउनु पर्ने देखिएको छ। काठमाडौँको बागबजार स्थित सडकमा पार्किङ गरिएका सवारी साधन काठमाडौँ महानगरपालिकाले हटाउन थालेको भन्दै स्थानीय व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँको बागबजारमा सडकमा नै सवारी साधनहरू पार्किङ गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले विगत केही दिनदेखि सडकमा पार्किङ गरिएका सवारी साधनहरू हटाउन थालेपछि आफूहरूलाई असहज भएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। बिहिबार व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गरेर महानगरको कदमप्रति विरोध जनाएका छन्। महानगरले बागबजारको सडकमा कालोपत्रे गरेको थियो। कालोपत्रे गरिसकेपछि सडकमा सवारी साधन पार्किङ गर्न महानगरले रोकेको हो। व्यवस्थित पार्किङको अभावमा सडकमै पार्किङ गर्ने गरिएको भन्दै व्यवसायीहरूले आफूहरूलाई जबरजस्ती गर्नुभन्दा विकल्प दिनुपर्ने बताएका छन्। सरकारले काठमाडौँ उपत्यकामा रात्रिकालीन व्यापार, व्यवसाय र मनोरञ्जनको क्षेत्र सञ्चालनमा खुकुलो नियम ल्याएको छ। यसअघि 10 बजे नै काठमाडौँमा पसल र मनोरञ्जनका व्यवसाय बन्द गराउने नियम रहेकामा काठमाडौँ जिल्ला सुरक्षा समितिले समय बढाएको हो। नयाँ नियमअनुसार रक्सी पसल राति 10 बजेसम्म, रेस्टुरेन्टहरू राति 12 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै डान्स, दोहोरी र लन्च एन्ड बार राति 2 बजेसम्म सञ्चालन गर्न पाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यस्तै क्लब र डिस्को बिहान 4 बजेसम्म चलाउन पाइने सूचनामा उल्लेख गरिएको छ। सन् 2022 को नोभेम्बर महिनामा नेपालमा 72,600 जना भन्दा धेरै विदेशी पर्यटक आएका छन्। नोभेम्बर महिनामा 72,653 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल आउने मध्ये सबभन्दा धेरै भारतीय पर्यटक रहेका छन्। भारतबाट नोभेम्बरमा 20,532 जना पर्यटक आएका छन्। दक्षिण एसियाबाट नेपाल आएका पर्यटकको सङ्ख्या 24,579 जना रहेको छ। यस्तै एसियाका अन्य देशबाट 9,415 जना पर्यटक नेपाल आएका छन्। युरोपबाट 17,219 जना नेपाल आएकामा बेलायतका मात्रै 5,100 जना रहेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्डबाट 3,677 जना र अमेरिकी देशबाट 9,015 जना पर्यटक नेपाल आएका छन्। यस्तै मध्यपूर्वका देशबाट 876 जना र अन्य देशबाट 7,842 जना गरी नोभेम्बरमा 72,000 भन्दा धेरै पर्यटक नेपाल आएका हुन्। गएको वर्षको नोभेम्बर महिनाको तुलनामा यो सङ्ख्या झन्डै तेब्बरले धेरै हो। गएको वर्षको नोभेम्बरमा 26,135 जना पर्यटक नेपाल आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनुअघिको वर्ष सन् 2019मा नेपालमा नोभेम्बरमा 1,30,000 पर्यटक नेपाल आएका थिए। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गर्नुभएको छ। बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजेनको 26औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेको बताउनु भएको हो। त्यसको अर्थतन्त्रमा सङ्कट छ भन्नुभन्दा पहिला अर्थतन्त्रको परिभाषा, देशको वस्तुस्थितिमा ध्यान दिएर बोल्न अर्थशास्त्री, व्यवसायी र राजनीतिक व्यक्तित्वलाई उहाँको आग्रह छ। गभर्नर अधिकारीले निजी क्षेत्र र अर्थशास्त्रीलाई देशको अर्थतन्त्र कसरी सङ्कटमा परेको छ भन्दै प्रश्न समेत उहाँले गर्नुभएको छ। उहाँले नेपालको अर्थतन्त्र एकैपटक तल जाने र एकैपटक माथि जाने खालको नभएको दावी समेत गर्नुभएको छ। नेपालको अर्थतन्त्रका सूचकहरू क्रमिक रूपमा सुधार हुँदै गएकाले अर्थतन्त्र सुधारको बाटोमा रहेको उहाँको बुझाइरहेको छ। मेला महोत्सव रोक्न माग गर्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घले तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा तालाबन्दी गरेको छ। युथ अफ तुलसीपुरको आयोजनामा बिहिबार सुरु भएको महोत्सवको विरोध गर्दै सङ्घले तुलसीपुर उपमहानगरपालिकाको मूलगेट मेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा बिहिबार बिहान 11 बजे तालाबन्दी गरेको हो।
प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेल सहितका केही कर्मचारी कार्यालयभित्र थुनिएका थिए। तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसेले कोरोनाले व्यापार व्यवसाय थलिएको बेला मेला महोत्सव गर्न नमिल्ने बताउनु भएको छ। उहाँले अहिले महोत्सव गर्ने उपयुक्त समय नभएको भन्दै महोत्सवको विरोधमा कार्यालयमा तालाबन्दी गरेको बताउनु भएको हो। मेला महोत्सव नरोकेसम्म आफूहरूको आन्दोलन जारी रहने उहाँको अडान रहेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत वर्षभर तीव्र दबाव झेल्नु परेको नेपालको अर्थतन्त्र अहिले तुलनात्मक रूपमा सहज अवस्थामा आएको बताउनु भएको छ। पछिल्लो 3 महिनामा सुदान्तर बचतमा गएको भन्दै उहाँले उक्त तथ्याङ्कबाट अर्थतन्त्र नराम्रो अवस्थाबाट उठ्न खोजेको बताउनु भएको हो। आर्थिक पत्रकार समाज सेजेनको 26औं वार्षिक उत्सवका अवसरमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै अधिकारीले अझै केही समस्या भनिरहेको स्वीकार गर्नुभयो। मुलुकै आन्तरिक कारण मात्र नभएर बाह्य कारण समेत रहेकोले केही समस्या रहेको उहाँको बुझाइ छ। चालु पुँजी कर्जा कार्यविधि प्रावधानमा भइरहेको विरोधमा खुला बहस गर्न राष्ट्र ब्याङ्क तयार रहेको उहाँको बुझाइ छ। उहाँले भन्नुभयो, आउनुहोस् हामी खुला बहस गरौँ, हामी सबै नियमभित्र बस्नु पर्यो भन्ने चाहन्छौँ। अर्थतन्त्र कहाँ गइरहेको छ भन्नेबारे गहन छलफल गर्न जरुरी रहेको भन्दै रेमिटेन्समा निर्भर अर्थतन्त्रलाई सुधार ल्याउनु पर्ने उहाँको भनाइ छ। आयात रोक्दा राजस्वमा परेको असरबारे उल्लेख गर्दै यो सधैँ रोकेर साध्य पनि नहुने बताउनुभयो। भोलिको दिनमा यो खुल्छ, बिजनेसलाई राज्यले सधैँ रोकेर राख्दैन उहाँले भन्नुभयो। र शेयर बजार बिहिबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 11.22 अङ्कले बढेर 1961.06 बिन्दुमा पुगेको छ। बिहिबार होटल र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। बिहिबार कारोबार र कम्पनी उकालो लागेको छ। 241वटा कम्पनीको 38,65,000 किता सेयर 1 अर्ब 32 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नबिल बैङ्कको 14 करोड 45 लाख रुपियाँको सेयर किनबेच भयो। नेप्से परिसूचक बढेको दिन धौलागिरी लघुवित्तको सेयर 10% र श्वेतगङ्गा हाइड्रो कम्पनीको सेयर 9%ले बढेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।